पूर्वजको नाम याद आयो मलाई, चन्द्र प्रताप हो सर। उहाँले घोडा चढ्नु हुँदाखेरि होइन, घोडा कत्रो थियो सर, यत्रो थियो क्या सर, यत्रो, यहाँसम्म यहाँसम्म यत्रो यत्रो घोडा चढ्नुहुन्थ्यो।
हाथी होला हौ।
अनि उहाँ हन्टिङ जानुहुन्थ्यो अरे होइन, उहाँले होइन ठुलो ठुलो कुखुराहरू मार्थ्यो अरे कि सर।
ल गाडी गाडी गाडीमा गाडी
त्यो डाइनोसोरस भन्दो रहेछ।
ए ए।
तपाईँले त्यो म्युजियममा जति पनि डाइनोसोरस देख्नुहुन्छ नि, सबै हामीले दिएको हो त्यो।
डाइनो कक होला नि।
तपाईँलाई थाहा छ यो बाटो कसले बनाएको भनेर?
जुद्ध शमशेर।
होइन नि, मेरो के अरे बाजेले बनाउनु भएको के, चन्द्र प्रतापको छोरो बबरजङ भन्ने थियो कि, हो उहाँले बनाउनु भएको के यो बाटो सबै।
होइन।
हेर्नु त, यो सबै आफूले एक्लैले खनेर बनाएको सर, आफै खनेर हातले।
ल ल, अहिले मजाले।
ए।
यो बाटोमा त कुन चाहिँलाई धकालेर, कुन चाहिँलाई कुन चाहिँको गाडी धकालेर पड्।
ओ।
मेरो बाजे बबरजङले यहाँदेखि मुत्नुहुन्थ्यो अरे कि, यो ठाउँ छ नि यो ठ्याक्कै यहाँबाट ऊ यो यता माथि चढेर माथि तल मुत्नुहुन्थ्यो अरे
ओ जङ्गल।
होइन।
कि। यो अनि मेरो बाजे छ नि, ऊ यो अगाडि झरनाबाट हाम फाल्ने हुन्थ्यो अरे कि, स्विमिङ खेल्नु हुन्थ्यो अरे।
कुन चाहिँको त्यो।
हामफाले हामीलाई खसाल्ने हो नि तपाईँ उता ल।
कस्तो दामी सर।
भित्र।
ऊ सर, अर्को याद आयो सर, उहाँको रुख छ नि, ऊ त्यो रुख हो, मेरो बाजेले होइन यहाँ थियो कि रुख होइन, उचालेर फाल्नु
अँ अँ।
अँ, होइन हौ बुढो, अब चाहिँ गफ चाहिँ अति धेरै भयो है अब चाहिँ।
भएको त्यहाँसम्म बनाउनलाई। कस्तो गफ गरेर नपत्याउने त।
मान्छेलाई त म कसम यार ठोकिदिन्छु यार अहिले एकछिन माथि पुगेपछि।
गाइज हामी मुस्ताङ पुग्न आँटिसकेछौँ, अगाडि मुस्ताङको सहरले देखिसक्यौँ हामीले।
जाति खोज्छु। ओइ
साराकोटलाई मुस्ताङ।
सारङकोट हौ।
सारङकोट हो यार यो।
मुस्ताङ हो कि सर? हेत्तेरी, मेरो बाजेले बनाएको सहर हो सर।
हस् हजुर।